दर्शकवृन्द, अहिले हामी लोमान्थाङबाट जोमसोममा आइपुगेछौँ। अमृत गुरुङले जोमसोमे बजार 12 बजे हावा सरर भनेर गाउनुभएको गीत यो आज त्यो गीत नसुनेको भए सायद यो जोमसोम बजार आइपुग्ने थिएन होला। आज हामी लोमान्थाङबाट करिब 6 घन्टाको बस यात्रा गरेपछि हामी यहाँ आइपुगेछौँ। अब हामी आजै पोखरा जाने तर्खरमा छौँ। यतातिर यो पोखरा जाने बाटो भने यतातिर चाहिँ लोमान्थाङ कागबेनी यो ठाउँमा जान्छ। अहिले हामी जोमसोम बजारमा घुमिरहेको छौँ। मलाई लाग्छ यो जोमसोम बजार धेरै चर्चा पाएको बजार हो। यहाँनिर धेरै मान्छेहरू यो अप्पर मुस्ताङको लागि घुम्न आउन जाने बाटो हो यो। र यहाँ एयरपोर्ट पनि छ, तपाईँ पोखराबाट डाइरेक्ट जोमसोम पनि आउन सक्नुहुन्छ। प्लस गाडीको व्यवस्था छ। करिब पनि पोखरा पुग्नलाई यहाँबाट 8 घन्टा गाडीको यात्रामा जानुपर्ने हुन्छ। अहिले हामी पोखरा जानको लागि यहाँ भारीहरू सबै मिसाएर बसिरहेको छ। थाकेको अवस्था हुन्छ। अहिले हामी करिब 5-6 घन्टाको बस यात्रा, जिपको यात्रा गरेर यहाँ लोमान्थाङबाट हामी करिब 8:30 बजी हिँडेका हौँ। अहिले जोमसोम बजार अमृत गुरुङले गाएको गीत नसुनेको भए सायद हामी जोमसोम पनि आउने थिएनौँ होला। जोमसोमको 12 बजे हावा सरर कस्तो हुँदैछ भाइ? एकदम ठिक छ होइन? जे होस्, अहिले हामी जोमसोम मा हामी पहिलोपटक आएछौँ। जे होस्, यस्तो लहरे लाइन बजार रहेछ। यहाँ तल हेर्नुहोस्, यहाँ तल पनि बजार छ। बढी विदेशीहरू यहाँ चाहिँ ट्रेकिङबाट आएकाहरू यहाँबाट चाहिँ पोखरातिर जाने गर्छ। हामी पनि लगभग पोखरा जाने तर्खरमै छौँ। अब सायद हामी 4 बजीतिर यहाँबाट हिँड्नेछौँ। भोलि आज नै हामी पोखरा पुग्ने तर्खरमा छौँ। यहाँ आज एक रात बिसाएर हामी जाने तर्खरमा थियौँ, तर भोलिको लागि गाडी सिट नपाइएको हुनाले हामीले चाहिँ आजै बाटो तताउने विचार गरिरहेछौँ। जोमसोम बजार यो एकदमै रमाइलो ठाउँ रहेछ। हावा चलिरहेको छ, 12 बजी कटेर पनि हावा चलिरहेको छ। अहिले जोस हामी जोमसोमको रमाइलो लिइरहेछौँ। यहाँहरू पनि केही कथम जोमसोम बजार आउनुभयो भने पक्कै पनि तपाईँहरूलाई रमाइलो हुनेछ भन्ने हामीलाई लागेको छ। र जोस जोमसोम जिन्दाबाद। नमस्ते दर्शकवृन्द, अहिले म यो जोमसोमबाट ओह्रालो जाँदै अहिले हामी म्याग्दीको तातोपानी भन्नेमा छौँ। र हिजो बाटो बिचमा यो ट्रक बिग्रेर हाम्रो बास चाहिँ आज यतै तातोपानीमा हुन गयो। यो सोफिया रेस्टुरेन्टमा रिसोर्टमा हिजो बसाइ भयो। यता प्रहरी चौकी छ, यताबाट जोमसोमबाट आउने बाटो हो यो। र यो जोमसोमबाट यता हुँदै हामी पोखरा जानेछौँ। र हिजो अनायासै हिजो पोखरा पुग्ने हाम्रो योजना थियो, तर हामी बाटो बिचमा ट्रक बिग्रिएकोले हामी जान सकेनौँ। र आज हामी बिहान 7:30 भइसक्यो। यो गाडी मार्फत हामी यो रिजर्भ गरेर यो गाडीबाट हामी पोखरा गइरहेका थियौँ। हिजै पुग्ने हाम्रो योजना थियो र हाम्रो बास यतै हुन पुग्यो। हाम्रो बास बस्ने ठाउँ यतै हो। हामीले यहीँ खानासाना खाएर एक रात बितायौँ र मलाई लाग्छ अब हामी निरन्तर पोखरा करिब पनि 12-1 बजीभित्र हामी पुग्नेछौँ र त्यही आशा राखेका छौँ।